साथीहरू, एउटा खुसीको कुरा चाहिँ नेपालमा फेरि पनि गृहमन्त्रीमा त्यही सुदन गुरुङ नै फर्किने सम्भावना बढी देखिन्छ भन्ने खालको चाहिँ समाचार मिडियाहरूमा आइरहेको छ। साथीहरू, म तपाईँहरूसँग चाहिँ एउटा कुरा सेयर गर्न मन लाग्यो। अनि तपाईँ हामी जो कोही कुलतमा त फसेका छैनौँ होला, अथवा हामी कुनै पनि लागु औषधमा फसेका छैनौँ, त्यो लाग्छ है, मलाई पनि त्यो लाग्छ, तपाईँहरूलाई पनि त्यो लाग्छ। तर अहिलेको सबभन्दा एकदम बालेनले जे गरे पनि त्यो एकदम भाइरल हुने, उसमा के भन्छ त्यो सेतो लायो सेतै भाइरल, कालो लायो कालै भाइरल। अनि welcome, स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हाम्रो छोटे छोटे भाइहरूसँग भेटेको छु। कैसे हो आप?
हम अच्छे हैं।
अच्छा है, अच्छा। स्कूल जा रहे हो आप?
अभी नहीं, अब समर वेकेशन खत्म होगी तब जाएंगे।
ओके, अच्छा के साथ पढो।
अभी तक तो छुट्टियां पड़ी है।
अच्छा, ओके। ल साथीहरू, म चाहिँ फेरि पनि ड्युटी जाँदैछु। अनि यहाँ चाहिँ मेरो त्यो भ्युवर्सहरू जस्तो अशोक जिएम अशोक जिएम भनेर भन्दै हुनुहुन्छ। Hello hello, bye bye. Okay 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 okay. ल अब चाहिँ म जान्छु। अनि मेरो एकजना साथी चाहिँ गइसक्नु भएको छ, एकजना पछाडि हुनुहुन्छ। अनि म यताबाटै जानुपर्ने हुन्छ। आडो आन्डो हाई 6 रन। हेलो, आपका नाम?
मेरा नाम मौलिक।
मौलिक। आपका?
अक्षय।
अक्षय। साथीहरू, म चाहिँ यहाँ कम्पनीमा आइसकेँ। आज मार्केट आएछ अलिअलि है। अनि यताको यो घरमा पनि खोल्नुपर्ने हुन्छ। अनि यहाँनिर अनि यता चाहिँ माथि परेवाहरू, यो भित्र चाहिँ परेवाहरू बस्दो रहेछ कि, अनि त्यही भएर सबै उ गरेर हुन्छ। साथीहरू, म तपाईँहरूसँग चाहिँ एउटा कुरा सेयर गर्न मन लाग्यो। अनि तपाईँ हामी जो कोही कुलतमा त फसेका छैनौँ होला, अथवा हामी कुनै पनि लागु औषधमा फसेका छैनौँ, त्यो लाग्छ है, मलाई पनि त्यो लाग्छ, तपाईँहरूलाई पनि त्यो लाग्छ। तर अहिलेको सबभन्दा एकदम डेन्जर लागु औषध भनेको चाहिँ के हो थाहा छ? मोबाइल है, सामाजिक सञ्जाल। यो लागु औषधबाट तपाईँ हामी कोही पनि अछुत छैनौँ है त। यो लागु औषधले यस्तो गरिरहेको छ कि आफ्नो परिवार, छोराछोरी अनि आफ्नो साथीभाइ, इष्टमित्र सबैबाट चाहिँ यसले हामीलाई टाढा बनाउँदैछ। ल साथीहरू, हामी अब रुममा आइसक्यौँ है। अनि मैले त्यही कुरामा चाहिँ जोड्न गइरहेको थिएँ क्या। अनि यो सामाजिक सञ्जालको चाहिँ यो लागु औषध जस्तै भयो क्या यो है। यसले गर्दा चाहिँ हाम्रो साथीभाइ, परिवार अनि इष्टमित्र भेटघाट हुँदा चाहिँ मनका दुःख सुख होइन, मनका कुराहरू साध्ने होइन, अब वाइफाईको पासवर्ड साध्ने, वाइफाईको पासवर्ड दिने, अनि पुरै छेउमा बुढ श्रीमती एक्लै मोबाइलमा घोप्टो, छेउमा अर्को छेउमा फेरि श्रीमान मोबाइलमा घोप्टो। यसले गर्दा चाहिँ एकदम बिग्रिसक्यो है। यसले यस्तो इदिक भइसक्यो यो सामाजिक सञ्जाल, फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, अब जे जे हुन्छ, जुन जुन प्लेटफर्मको इन्ट्रेस्ट छ, त्यसले गर्दा एकदम यस्तो भइसक्यो क्या। अनि यसले चाहिँ भोलि पर्सि मानिसहरूमा जो हामीमा चाहिँ यसले के गर्न सक्छ भने एउटा मानवता बिचको एउटा चाहिँ सम्बन्ध र माया प्रेमको डोरीलाई चाहिँ यसले अलग गर्न सक्छ है, मेरो भनाइअनुसार र मेरो बुझाइअनुसार। ल हिजो मैले चाहिँ यहाँ तपाईँहरूलाई ठुलो फ्यान ल्याउनु भएको छ अथवा कुलर ल्याउनु भएको छ भनेर मैले भनेको थिएँ नि, यही हो। यो कुलर 6000 परेको रे। अनि यहाँ चाहिँ जो हाम्रो टुलीहरू यता सुत्नुहुन्छ, हाम्रो सेफ दाई अनि म्यानेजर अनि अर्को दुईजना केटा। अनि म चाहिँ उतापट्टि सुत्छु। अनि यो कुलर लगाएर यस्तो चाहिँ गर्नुभएको छ। अहिले सेफ दाईले किन्नुभयो यो खासमा। अनि उहाँले उता रुममा चाहिँ एसी कुलर चालु गरेर उता सुत्नु, यता गर्मी हुन्छ भन्नुभएको थियो। म उतै सुत्छु अहिले। एकछिनको आरामले त के नै पो पाउन सकिन्छ र होइन। यो आयो ल, ओके। म एकछिन पानी, यस्तो प्यास लागेको छ, गर्मी पनि उडुम छ क्या। के आनन्द। साथीहरू, एउटा खुसीको कुरा चाहिँ नेपालमा फेरि पनि गृहमन्त्रीमा त्यही सुदन गुरुङ नै फर्किने सम्भावना बढी देखिन्छ भन्ने खालको चाहिँ समाचार मिडियाहरूमा आइरहेको छ। छिटो छानबिन होस् अनि सुदन गुरुङ चाहिँ निर्दोष साबित हुनुभएको होस्। हाम्रो नेपालमा चाहिने भनेको एउटा सुदन गुरुङ, एउटा बालेन शाह अनि एउटा चाहिँ कुलमान हो, अनि एउटा महावीर, अनि एउटा चाहिँ हर्क साङपाङ, हर्के दाई हो। तर हर्के दाई तपाईँ धेरै विरोध चाहिँ नगर्नु होला, यो चाहिँ तपाईँको राम्रो पक्ष होइन। ठिक छ, नचाहिने कुरामा गर्नुहोस्, अलि गलत काममा गर्नुहोस्, तर त्यो जे पायो त्यहीमा चाहिँ विरोध नगर्नु होला क्या। यहाँनिर यो चोक हो, यो चाहिँ गजब देखिन्छ यहाँनिरबाट। यो यहीँबाट चाहिँ हामी उता जान्छौँ। अनि यता पनि गजब छ, यो चाहिँ किसिम खालको छ। सो म चाहिँ अब रुमबाट चाहिँ आउँदैछु। अरे त्यो हालो हालो, यो नगरपालिकाको रहेछ, अनि मलाई हालो हालो भन्दैछ। अब जहाँ पायो त्यही भिडियो बनाउने एलाउड त हुँदैन, फेरि अरूको देशमा अलिक गाह्रो त गाह्रै हुन्छ। तर पनि जे होस् यतातिर पनि खासै ऊ त छैन। सायद यो पछाडिबाट कोहीले सिग्नल दिइरहेको पनि मैले हेर्दैन क्या, मतलब हेर्दैन भन्दा नि मलाई थाहा हुँदैन। अनि मैले भिडियो एडिट गर्ने बेला चाहिँ हेरिरहेको हुन्छु क्या। अनि यताउता यता पछाडितिर फर्किने यताउता गर्ने चाहिँ फेरि यहाँ गाडी आइरहेको हुन्छ, अनि त्यसले गर्दा चाहिँ फेरि एक साइडतिर मात्रै हेर्नुपर्ने हुन्छ क्या। सो चाहिँ विवाह रहेछ फेरि यो चोकमा चाहिँ जहिले पनि यो के भन्छ यो विवाह चाहिँ हुने रहेछ। अनि पटका पड्काउने अनि यताबाट चाहिँ त्यो सब भइरहेको हुन्छ यो भित्र यहाँनिर। अस्ति पनि मैले तपाईँहरूलाई देखाएँ, त्यो एकदम उत्सव गर्ने। यतातिरको बिहे चाहिँ यस्तो खालको चाहिँ हुन्छ, पुरा कुरै छोडौँ त्यो बिहेको यस्तो खालको हुन्छ, उद्यम गर्छन्। फेरि अहिले यहाँबाट चाहिँ पटाका पड्काउँछ होला सायद, अनि त्यो सबै उ गरेर चाहिँ कम्ता हल्ला बनाउँछ यहाँनिर यस्तो बनाउँछ। अनि त्यसले गर्दा चाहिँ हामीलाई त्यहाँ डिस्टर्ब पनि हुन्छ माथि, पुरा यस्तो पटाका पड्काएको पड्काइ अनि डेक बजाएको बजाइ गर्छ क्या। म चाहिँ यहाँ आइसकेँ कम्पनीमा, सेफ दाइ भित्र बस्नु भएको छ। म चाहिँ एकछिनभित्र झोला हाल्नुपर्छ। अनि वा हाम्रो यो फ्यान बिग्रिएर हेर्नुहोस् होइन, यो चाहिँ यो अन अफ गर्दा पनि हुँदैन। अस्ति हिजो हो खास, हिजो सन्डे होइन हो, त्यही दिन चाहिँ बिहान हामी यहाँ एकजना राजासँग चाहिँ यहाँ काम गर्दै थियौँ। ठ्याक्कै यसमा चाहिँ पडाक गर्ने आवाज आयो। हामी त के चाहिँ पो पड्क्यो, मैले त चार्ज यहाँ राखेको थिएँ अनि यहाँ अनि त्यो पो जल्यो कि भनेर चाहिँ मैले हतार हतार थुटाएँ, त्यसलाई थुटेँ। अनि पछि त यो पो नचलेको रहेछ, पुरा गइसकेको छ यो। अनि यहाँ एसी छैन, उतापट्टि चाहिँ एसी छ डाइनिङ हलमा चाहिँ, अनि यता त एसी छैन, एकदम गाह्रो भइरहन्छ यस्तो। ल साथीहरू, ड्युटी चाहिँ कम्प्लिट भइसक्यो अनि म चाहिँ जाँदैछु। मेरो साथीहरू चाहिँ अघि गइसक्नु भयो, म चाहिँ भर्खरै जाँदैछु, म चाहिँ लिफ्टमा जाँदैछु। अब ग्राउन्ड फ्लोरमा आइसक्यो अनि ओके, ओपन the door. सबै मान्छे गइसकेछ, बन्द भइसकेछ यार। बालेनले जे गरे पनि त्यो एकदम भाइरल हुने, उसमा के भन्छ त्यो सेतो लायो सेतै भाइरल, कालो लायो कालै भाइरल। अनि उसमा के भन्छ त्यो एउटा चाहिँ जो याक चिज भन्ने त्यो चिजको चाहिँ दुग्ध उत्पादन जो दुग्ध उद्योगको त्यो चिज याक चिज भन्ने चाहिँ त्यसको चाहिँ जो ऊ हाल्नु भएको थियो त्यसको 15-16 मिनट 20 मिनटमै कतिजनाले लाइक गरिसकेको। अनि त्यो मात्रै नभएर बजारमा हाहाकार हेर्नुहोस्। मान्छे भनेको त यस्तो पो हुनुपर्छ, क्रेज है। र राम्रो काम गर्नुहुन्छ, त्यही भएर क्रेज बढेको हो। हामी फेरि भन्छौँ भने अब आफूले 12 बजेछ, यहाँनिर तोन आइसक्यो सुत भनेर म यहाँ भर्खरै बाटोमा आउँदैछु। अब हामीले के सोच्छौँ भने आफूले राम्रो काम नगर्ने तर आफ्नो क्रेज बढेको चाहने, त्यस्तो खालको चाहिँ हुन्छ। तर त्यो हुँदैन है। आफूले राम्रो काम गर्नु पर्यो अनि आफ्नो क्रेज अटोमेटिक बढ्छ। जो बालेन है, बालेन शाहको जीवनबाट हामी बुझ्न सक्छौँ। ल साथीहरू सबै सुतिसक्नु भयो होला, यो किन खुल्ला राखिदिनु भएको छ? ओह हजुर, बद्दाहरू खै बाहिर। आहा,
हावा खान आउने कि?
ओहो, हावा त गजबले दिइरहेछ है।
जाडो भएर हेर न यता यार।
के हो यार, कमल समल ओढिएछ त।
यहाँ जाडो खतरा जाडो।
कुलरले त बनाउँछ नि यो त, यस्तो हावा फ्याँक्दो रहेछ त। अनि
यहाँ सुत्यो भने त बिमारी बनाइदिने यार।
यसले त चिसो बढ्छ नि, यसले त सर्दी बढ्छ।
चिसो धेरै बढाइदियो यार।
ल ठिक छ, तपाईँहरूलाई बढाइ छ। म चाहिँ सुतेँ है। मलाई पनि यता चिसो भएर आज बिहान त म ताबेल ओढेर सुतेको नि। ल साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेँ है। अब आजलाई यति नै हो भ्लग, अब बाँकी अर्को भ्लगमा भेटौँला। Thank you so much.